नमस्ते, एसके शेयर हबमा स्वागत छ। सधैँझैँ शेयर बजारका विभिन्न नयाँ अपडेटहरू ल्याउने क्रममा आज हामी कुरा गर्दैछौँ सुपर खुदी हाइड्रोपावरको भर्खरै स्वीकृत भएको आइपिओको बारेमा। यो एउटा यस्तो अवसर हुन सक्छ जसले लगानीमा एउटा नयाँ ऊर्जा थप्न सक्छ।
ल सुरु गरौँ है त। बजारमा एउटा अर्को नयाँ जलविद्युत कम्पनीले प्रवेश गर्दैछ। अब यसले लगानीकर्ताहरूका लागि कस्तो अवसर ल्याउँछ त? आउनुहोस् यसको बारेमा अलिक गहिराईमा गएर बुझौँ। ल हेर्नुहोस्, खुसीको खबर। नेपाल धितोपत्र बोर्डले मतलब सेबोनले सुपर खुदी हाइड्रोपावरको आइपिओलाई हरियो झण्डा देखाइसकेको छ। यसको मतलब के हो त? मतलब अब हामीले यसमा लगानी गर्ने अवसर छिटै पाउने भयौँ।
अब यो स्वीकृति पाउनु भनेको खासमा के हो त? एकदमै सोझो भाषामा भन्नुपर्दा कम्पनीले सबै सरकारी नियमकानून पूरा गर्यो र अब हामी जस्ता सर्वसाधारणलाई सेयर बेच्नको लागि तयार भयो भनेको हो।
अब कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा पहिले त्यो कम्पनी कस्तो हो, के गर्छ भनेर जान्न त एकदमै जरुरी छ, होइन र? त्यही भएर आउनुहोस् सुपर खुदी हाइड्रोपावर र यसको यो महत्वाकांक्षी परियोजनालाई अलिक नजिकबाट निहालौँ।
यो कम्पनीको नाम हो सुपर खुदी हाइड्रोपावर लिमिटेड र यसले बनाउन लागेको परियोजना हो अप्पर खुदी जलविद्युत परियोजना। यो जलविद्युत क्षेत्रको कम्पनी हो अनि यो परियोजना चाहिँ लमजुङ जिल्लामा बन्दैछ।
र यहाँ छ एउटा मुख्य कुरा, यो परियोजना सानोतिनो होइन, यसले 26 मेगावाट बिजुली उत्पादन गर्नेछ। अब सोच्नुहोस् त, देशको ऊर्जा क्षेत्रमा यो एउटा महत्त्वपूर्ण योगदान हुनेछ।
अब लागौं सबैभन्दा महत्त्वपूर्ण कुरातिर, जुन हरेक लगानीकर्ताले जान्न चाहन्छ, पैसाको कुरा। मतलब यो आइपिओमा कति लगानी गर्ने अवसर छ, यसको साइज कत्रो छ त?
यो कम्पनीले जारी गर्न लागेको सेयरको कुल मूल्य 1-2 करोड होइन, पुरै 31 करोड रुपैयाँ रहेको छ। यो निकै ठूलो रकम हो है।
अनि त्यो 31 करोड रुपैयाँलाई चाहिँ 31 लाख किता सेयरमा बाँडिएको छ। यसको मतलब के हो भने साना साना टुक्राहरूमा बाँडिएको हुनाले धेरैभन्दा धेरै लगानीकर्ताले यसमा सहभागी हुन पाउने भए।
ल, यो स्लाइडमा सबै जानकारी एकै ठाउँमा छ। हेर्नुहोस् है, कम्पनीको नाम सुपर खुदी हाइड्रोपावर लिमिटेड, यसको निष्कासन प्रबन्धक मतलब issue manager global IME capital रहेको छ। कुल सेयर संख्या 31 लाख किता, जसको कुल मूल्य 31 करोड रुपैयाँ हुन्छ र प्रति सेयर मूल्य त सधैँझैँ 100 रुपैयाँ नै हो। ग्लोबल आइएमई क्यापिटल जस्तो बलियो इस्यु म्यानेजर हुनुले पनि यो प्रक्रियालाई अझ विश्वसनीय बनाउँछ। त्यसो भए स्वीकृति त पाइयो, अब के हुन्छ त? यो प्रक्रिया अब कसरी अगाडि बढ्छ? आउनुहोस् हेरौँ। यो आइपिओ एकैचोटि सबैको लागि खुल्दैन। यो दुई फरक चरणमा जारी गरिनेछ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएकाहरूको लागि खुल्छ र त्यसपछि मात्र दोस्रो चरणमा हामी जस्ता सर्वसाधारण सबैको लागि यो खुला हुनेछ।
अब सबैको मनमा एउटै प्रश्न होला, कहिले खुल्छ त यो आइपिओ? हेर्नुहोस्, अहिलेसम्म आधिकारिक मिति त घोषणा भएको छैन, तर मिति आउने बित्तिकै हामी सबैभन्दा पहिले जानकारी लिए आउनेछौँ। त्यसैले कुनै पनि अपडेट नछुटाउनको लागि एसके सेयर हबलाई सब्स्क्राइब गरेर राख्नुहोला है।
अब अलिकति ठूलो चित्र हेरौँ। यो आइपिओ केवल एउटा कम्पनीको मात्रै कुरा होइन। यसले समग्र सेयर बजार, खास गरी हाइड्रोपावर क्षेत्रमा कस्तो तरङ्ग ल्याउन सक्छ? आउनुहोस् यसको बारेमा एकछिन सोचौँ। आजभोलि बजारमा जलविद्युत आइपिओहरूको त बाढी नै आएको जस्तो छ, होइन? अब प्रश्न उठ्छ, के यो लगानीको लागि सुनौलो अवसर हो वा कतै जोखिमको घन्टी बजिरहेको छ? यो प्रश्नको उत्तर खोज्न हरेक लगानीकर्ताले आफ्नो अनुसन्धान गर्नु एकदमै जरुरी छ। यदि यस्तो जानकारीमूलक सेयर बजार विश्लेषण मनपर्छ भने एसके सेयर हब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.